नमस्कार हजुर। आज साउनको 8 गते मैले आज एउटा कविता लिएर आएको छु र यो कविता पनि साउन सम्बन्धी नै छ छन त, तर यसको शीर्षक मैले राखेको छु खै केही बुझिन म त। रुन्चे साउन एकनासले बर्सिरहेको छ, रुन्चे साउन एकनासले बर्सिरहेको छ, पुरिन्छ कि डुबिन्छ कि मन तर्सिरहेको छ, औँसीको रातमा कुकुर रोइरहेको छ, घुगिचिल पनि कराइरहेको छ, मन किन झसङ्ग झसङ्ग डराइरहेको छ, उता खहरे गडगडाइरहेको छ, यता मन छटपटाइरहेको छ। यही बेला बजै बरबराउँदैछिन्, आमा पनि करकराउँदैछिन्। यो भनेको अपशकुन हो, यो अलक्षिण हो। उनका कुरा पताइन मैले, उनका कुरा पताइन मैले। हिँड्दा ठेस लाग्नु, बिरालोले बाटो काट्नु, तल्ला जाति भेटिनु कुसाइत हो भन्थे, उनका कुरा पताइन मैले। अन्धविश्वासलाई अझै पनि विश्वास गर्दिनँ म, अन्धविश्वासलाई अहिले पनि म विश्वास गर्दिनँ, तर जनताको शासन खोज्दै लडेको म, जनताको शासन खोज्दै लडेको म, आत्मविश्वासमा अडेको म, आत्मविश्वासमा अडेको म। गणतन्त्रभित्रै रणतन्त्र देख्दाखेरि, यो गणतन्त्रभित्रै रणतन्त्र देख्दाखेरि, जननेता भनिएकाहरू धननेता देख्दाखेरि, जननेता भनिएकाहरू धननेता देख्दाखेरि, म जस्तै रोडपतिहरू करोडपति देख्दाखेरि, म जस्तै रोडपति करोडपति देख्दाखेरि, करोडौँ नेपालीका छटपटी देख्दाखेरि, जनता लडेर जनताकै सुदिन ल्याउने हाम्रो सपना अधुरै हुने हो कि, मनको दीपको ज्योति मधुरै हुने हो कि, हाम्रो लडाइँ सायद नपरेकै हो कि, हाम्रो लडाइँको सायद साँच्चै नपरेकै हो कि, खै केही बुझिनँ म त। जनयुद्धको सायद साँच्चै नपरेको हो कि, खै केही बुझिनँ म त हजुर। नमस्कार।